नमस्कार। शिक्षक सेवा अायाेग, लाेकसेवा अायाेग तयारी सामग्री को यो भिडियो लिएर आज पनि उपस्थित भएको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियोले केही आयोग तयारी गरेर बसिरहनुभएका साथीहरूलाई पक्कै सहयोग गर्नेछ। आजको भिडियो मैले विशेष गरी शिक्षा सेवासँग सम्बन्धित भएर शिक्षक सेवा अायाेग, त्यस्तै गरी प्राविधिक सहायक र विद्यालय निरीक्षकको तयारी गरेर बसिरहनुभएका साथीहरूको लागि विशेष लक्षित गरेर यो भिडियो ल्याएको छु। आजको यो भिडियोको मुख्य कन्टेन्ट रहेको छ शिक्षा मनोविज्ञान। शिक्षा मनोविज्ञानसँग सम्बन्धित रहेर नमुना प्रश्नपत्र भाग 1 लिएर उपस्थित भएको छु। लौ त आजको भिडियोतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, साइकोलोजी कुन भाषाबाट आएको हो? साइकोलोजी भन्ने शब्द कुन भाषाबाट आएको हो? यसको सही उत्तर रहेको छ ग्रिक भाषाबाट। प्रश्न नम्बर 2 मा छ, मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक तलका मध्ये को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ विलियम जेम्स। मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक विलियम जेम्स हुन्। यसैगरी मनोविज्ञान व्यवहारको विज्ञानको रूपमा कहिलेदेखि विकास भएको हो? यसको सही उत्तर रहेको छ 20औं शताब्दीदेखि। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, लोगस, साइकोलोजीको लोगस, साइको प्लस लोगस भन्ने लोगसको अर्थ के हुन्छ, तलका मध्ये कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ लोगसको अर्थ विज्ञान हो। प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षा मनोविज्ञानको प्रारम्भ कुन दार्शनिकले गरेका हुन्? यसको सही उत्तर रहेको छ रुसो, क। प्रश्न नम्बर 6 मा छ, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समेट्दछ, यो कसको भनाइ हो भनेको छ। शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समेट्दछ शिक्षा मनोविज्ञानको परिभाषा कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ स्किनर, स्किनरको परिभाषा हो। यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, तलका मध्ये कुन जोडा गलत रहेको छ? यसको सही उत्तर रहेको छ ख, मनोविज्ञान व्यवहारको विज्ञान हो, वुडवर्थ भन्ने भनेको छ। यसको गलत जोडा रहेको छ। मनोविज्ञान व्यवहारको विज्ञान हो भनेको छ। यो व्यवहारको विज्ञान हो भने वुडवर्थले नभनेर वाटसनले भनेका हुन्, त्यस कारणले यो जोडा गलत रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, शिक्षा मनोविज्ञानको महत्त्व तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ घ, माथिका सबै। सिकारुका विकासात्मक विशेषताहरू बुझ्न, अनुसन्धान कार्य सञ्चालन गर्न, समय तालिका व्यवस्थापन गर्न भनेको छ, माथिका सबै। मानव विकास भन्नाले के बुझिन्छ? मानव शरीरको परिमाणात्मक परिवर्तन, ख, मानव शरीरको परिमाणात्मक परिवर्तन, परिमाणात्मक र परिणामात्मक परिवर्तन भनेको चाहिँ यसको सही उत्तर छ ख, मानव शरीरको परिणामात्मक परिवर्तन है। परिमाणात्मक भनेको वृद्धिसँग सम्बन्धित हुन्छ भने परिणाम अथवा चाहिँ गुणात्मक विकास पनि भनिन्छ, गुणात्मक परिवर्तन पनि भनिन्छ। परिणाम परिमाण भन्ने बित्तिकै वृद्धिसँग सम्बन्धित रहन्छ, त्यसकारण विकास भन्नाले मानव शरीरको परिणामात्मक परिवर्तन हो। प्रश्न नम्बर 10 मा छ, मानव विकासको अध्ययन किन आवश्यक छ? बालबालिकाको भविष्यको योजना बनाउन, बालबालिकाको विकासको लागि उपयुक्त वातावरण सिर्जना गर्न, पाठ्यक्रम शैक्षिक योजना बनाउन, माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ माथिका सबै, मानव विकासको अध्ययन आवश्यक छ। प्रश्न नम्बर 11 मा छ, मानवको विकास मानिसको चेतनाको क्रियाकलापबाट मात्रै हुन्छ, यो धारणा कुन सिद्धान्तसँग सम्बन्धित रहेको छ? के भनेको छ भन्दाखेरि प्रश्नले मानवको विकास मानिसको चेतनाको क्रियाकलापबाट मात्रै हुन्छ, चेतनाको क्रियाकलापबाट मात्रै हुन्छ, यो धारणा विकास सिद्धान्तसँग कुन सम्बन्धित छ भनेर भन्छ। यसको व्यवहारवादसँग सम्बन्धित छ। प्रश्न नम्बर 12 मा छ, मनोविश्लेषक फ्राइडका अनुसार बालकको मनोयौनात्मक विकास कति चरणमा हुन्छ? यसको सही उत्तर रहेको छ ग, 5 चरणमा। 13, अब्राहम मास्लोका अनुसार आवश्यकता श्रेणीको सबैभन्दा माथिल्लो आवश्यकता कुन हो? ह भएको रहेछ हो। यसको सही उत्तर रहेको छ ग, आत्मयथार्थीकरण। मास्लोको आवश्यकताको सिद्धान्तमा आधारित रहेर सबभन्दा माथिल्लो आवश्यकता आत्मयथार्थीकरण हो। प्रश्न नम्बर 14 मा छ, पियाजेका अनुसार बालकको ज्ञानात्मक विकास अन्तर्गत ठोस क्रियात्मक अवस्था कतिदेखि कति वर्षसम्मको हुन्छ? अब पियाजेका अनुसार बालकको विकास, ज्ञानात्मक विकास विभिन्न चरणमा हुन्छ। त्यो मध्येको ठोस विकासात्मक चरण ग 7 वर्षदेखि 12 वर्षको बीचमा हुने गर्दछ। प्रश्न नम्बर 15 मा छ, खण्डात्मक विधिको प्रयोग गरी टेम्प्लिनले कहिले बालबालिकाको भाषिक विकासको अध्ययन गरेका थिए भन्छ। खण्डात्मक विधि, मानव विकास अध्ययनका दुईवटा विधि छन्, लम्बीय विधि र खण्डात्मक विधि। त्यो खण्डात्मक विधिको प्रयोग गरेर टेम्प्लिनले, हार्वर्ड विश्वविद्यालयका प्राध्यापक टेम्प्लिनले बालबालिकाको भाषिक विकासको अध्ययन गरेका थिए सन् 1957मा। यसको सही उत्तर रहेको छ ख 1957मा। 16, कुनै ठाउँ निश्चित सङ्ख्यामा निश्चित उमेर समूह निर्माण गरी नमुना छनौट गरेर बालबालिकाको अध्ययन गर्नु कुन विधि हो भन्छ। यसको सही उत्तर रहेको छ ख, यो पनि ख रहेको छ, खण्डात्मक विधि। 17, तलका मध्ये लम्बीय विधिको बेफाइदा कुन होइन भन्छ। लामो समय लाग्ने, खर्चालु हुने, व्यक्तिको मृत्यु भएमा अध्ययन अपुरो हुने, उनी भनेर भएको रहेछ, यहाँ हुने हो। घमा छ व्यवहार परिवर्तनको सामान्यीकरण गर्ने भनेको छ। यसको बेफाइदा व्यवहार परिवर्तनको सामान्यीकरण गर्ने होइन, यो बेफाइदा, यो फाइदा हो। लामो समयसम्म अध्ययन गर्ने भएको हुँदाखेरि व्यवहारको सामान्यीकरण गर्न सजिलो पर्छ लम्बीय विधिमा। यो फाइदा हो, बेफाइदा होइन। अरू माथिका लामो समय लाग्ने, खर्चालु, व्यक्तिको मृत्यु भए अध्ययन अपुरो हुने, यो बेफाइदाहरू हुन्। यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, निम्नमध्ये जन्मपूर्वको अवस्था कुन होइन भन्छ। यसको सही उत्तर रहेको छ घ नवजात अवस्था जन्मपूर्वको अवस्था होइन, यो जन्म पश्चातको पहिलो अवस्था हो। जाइगोट भ्रूण भाग रहेछ यहाँ, भ्रूण र फेटस जन्मपूर्वका तीनवटा अवस्था, जाइगोट, भ्रूण अवस्था र फेटसको अवस्था हो। प्रश्न नम्बर 19 मा छ, तलका मध्ये मानव विकासका विशेषता कुन कुन हुन् भनेको छ। क परिपक्वता र सिकाइको प्रतिफल, ख भविष्यवाणी गर्न सकिन्छ, ग निश्चित क्रममा हुन्छ, घ माथिका सबै हुन्। यसको सही उत्तर रहेको छ माथिका सबै हुन् मानव विकासका विशेषताहरू। प्रश्न नम्बर 20, यौवनावस्था र वयस्क अवस्था बीचको मानव विकासको अवस्था कुन हो भन्छ। यौवन अवस्था र वयस्क अवस्था बीचको मानव विकासको अवस्था अथवा चरण कुन हो भन्छ। यसको सही उत्तर रहेको छ ख किशोरावस्था। ल त साथीहरू, आजलाई यति नै। यो भिडियो लाइक, कमेन्ट र सेयर गर्नुहोला र यसमा भएका केही कमी कमजोरीहरू छन् भने रचनात्मक सुझाव कमेन्ट गरेर पठाइदिनु होला। धन्यवाद, नमस्कार।